तपाईँको मानिसको जीवन भनेको उमेरले गन्ने होइन, हिम्मतले गन्ने हो, मुस्कानले गन्ने हो, तपाईँको सिर्जनाले गन्ने हो। तपाईँको अब आउने बाँकी जिन्दगीको पहिलो दिन हो तपाईँ भनेपछि त यो त पहिलो दिन हो तपाईँको। र आज जाग्नुभयो भने आजैबाट दिन सुरुवात हुन्छ र तपाईँमा जे उद्देश्य छ त्यो भएरै गएर लेख्नुहोस्, त्यो पुरा गर्नको लागि तपाईँ अठोट गर्नुहोस्। यो संसारको सारा शक्ति तपाईँलाई यो सहयोग गर्नलाई तयार हुन्छ। तपाईँको वेद पढ्नुहोस्, त्यसमा भनिएको छ तपाईँ आफूलाई विश्वास गरेर हेर्नुहोस् पहिला, त्यसपछि तपाईँ जे चाहनुहुन्छ त्यो पुरा हुन्छ। तदुत्वम असि भनिएको छ। त बाइबल पढ्नुहोस्, बाइबलमा भनिएको छ if you believe attentively it will be fulfilled भनिएको छ। तपाईँ जेसुकै कुरामा विश्वास गर्नुहोस्, अवश्य पुरा हुन्छ तपाईँको। र तपाईँ जेसुकै कुरालाई पनि यसरी कामना गर्नु भने अवश्य सक्नुहुन्छ। र पहिला आत्मविश्वास गर्नुहोस्, भरोसा राख्नुहोस्। तपाईँसँग केही चाहिँदैन। तपाईँले सामान्य कुरा हेर्नुहोस् कि तपाईँले काले राई भन्ने सुन्नुभएको छ होला होइन? सुन्या छ? पहिला सुन्नुभयो होला होइन? अनि त्यसमा चाहिँ तपाईँको उहाँ चाहिँ 35 वर्षको उमेरसम्म उहाँले चाहिँ पढ्ने लेख्ने नै थिएन, गोरु जोतेर बस्नुहुन्थ्यो। उहाँ पनि त्यस्तै थियो, उहाँलाई पढाइ नै थिएन, कसले पढाउने भन्ने थियो। तर उहाँलाई धेरै मान्छेले अपमान गरेपछि एक दिन यस्तो अठोट आयो कि म यो संसारमा के गरेर छाड्छु र म पनि पढेर एउटा ठुलो मान्छे बन्न सक्छु भन्ने उहाँले 35 वर्षमा उद्देश्य लिनुभयो र 35 इयर ओल्डमा गएर क ख सिक्नुभयो र क ख सिक्नुभयो। सिक्दै सिक्दै पढ्दै पढ्दै गएर उहाँले मास्टर्स डिग्री मात्र होइन पिएचडी गर्नुभयो र उहाँ डाक्टर स्वामी प्रपन्नाचार्य बन्नुभयो र उहाँ चाहिँ पिएचडी गरेर एउटा विश्वले मान्न सक्ने व्यक्तित्व बनेर हामी सबैको लागि एउटा आदर्श व्यक्ति बनेर अहिले संसारमा हुनुहुन्न, तर उहाँ बाँचिरहनु भएको छ। त्यस कारणले हामी पनि यस्तो सङ्कल्प गरौँ, कहिले पनि तपाईँलाई ढिलो हुँदैन केही गर्नको लागि पनि। कहिले पनि हामी हरेस खाने होइन, हामी मर्नको लागि आएको होइन, हामी आत्महत्या गर्ने त कमजोर मान्छेहरू हो, कमजोरको लागि गर्न आएको होइन। तपाईँ त्यो दिन सोच्नुहोस् कि मसँग के क्षमता छैन, एउटा भएन भने अर्कोतर्फ जाने, एउटा बाटोबाट भयो भने अर्को बाटोबाट जाने। तपाईँ थोमस एल्वा एडिसनको कुरा सुन्नुभयो भने उनले चाहिँ कति पटकसम्म फेल भए एउटा कुरामा, कसैले भन्न सक्नुहुन्छ कतिचोटि फेल भए? 9
999 पटक।
हो, 9999 पटक चाहिँ
9,949।
बिजुली बत्ती।
हो बिजुली बत्ती ननिस्केर फेल भएको मान्छे थियो उनी। अब हारेर जाने त सयमै फेल भएको छन् नि मान्छे, किनभने प्र्याक्टिसै गरेनौँ हामीले। र त्यसबाट नै के प्रेरणा लिन सकिन्छ भनेदेखि कहिलेकाहीँ सफलता पछिसम्म कुरिरहेको हुन्छ तपाईँलाई। कहिलेकाहीँ यो ठाउँको नाउँ के हो?
동대문।
तोङदेमुन।
동대문।
तोङदेमुन। कहिलेकाहीँ तपाईँ नयाँ हुनुहुन्छ भने टाढाबाट तोङदेमुन भनेर जान आएको, आउँदा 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 के लाग्छ भने त्यहीँ पर चोकमा आएपछि टाढा रहेछ भनेर फर्किनुहुन्छ, यहीँ आइसक्यो नि अनि फर्किनुहुन्छ क्या त्यहाँ। त्यस्तै गरेर हामी पनि जिन्दगीको सफलतामा के छ भने त्यहाँ सङ्घर्ष गरेको छ गरेको छ गरेर पुग्न आँटेका छौँ, तर त्यहाँबाट चाहिँ फ्याट्ट फर्किदिन्छौँ, अलिकति हिँड्यो भए त पुगिन्थ्यो नि। हो त्यस्तै हो। र आजबाट तपाईँहरू नयाँ जिन्दगीका जीवन जिउनुहोस्। आजबाट तपाईँ सम्झिनुहोस् नयाँ जिन्दगी सुरु भयो, तपाईँसँग जो क्षमता छ त्यसलाई अगाडि बढाउने हो। मनमा एकदम महान सङ्कल्प लिनुहोस्, सङ्कल्पको कहिले पनि विकल्प हुँदैन। र आजबाट हामी त्यो सङ्कल्पका साथ अगाडि बढ्छौँ र यस पछाडि हामी थोरै योग र अनि हामीलाई ध्यानलाई हामी अगाडि बढाउँछौँ। र सबभन्दा पहिलो तपाईँहरू यहाँ के गर्नुपर्ने रहेछ त, जहिले पनि अस्थिर छ है समस्या भनेर सम्झिने। के सम्झिने? अस्थिर छ। कहिले पनि कुनसुकै दुःख आयो, घटना घट्यो भने अस्थायी हो त्यो, it has to go भनेर सम्झिने। सेकेन्ड तपाईँले के सम्झिने? एभ्रिथिङ पोजिटिभली सम्झिने। Change the changeable, accept the unchangeable. कुनै परिवर्तन गर्न नसक्ने कुरा छ भने स्वीकार गर्ने, त्यो हाम्रो कला हो। र सकेसम्म परिवर्तन हुनलाई खोजिरहने नै हाम्रो नियम त हुँदै हो। अनि तेस्रो कुरो, जे कुरामा पनि तपाईँलाई दुःख परेको दिन के गर्ने? सकारात्मक कुराहरूको टिपोट गर्ने। आजै दुःख पऱ्यो नि तपाईँलाई, तपाईँको 100 ल 10,000 यहाँको पैसा हरायो भनेदेखि तपाईँ चिन्ता गरेर रातभरि बस्नुभयो भने त्यो रातभरिको सुख 10,000ले आउँछ? आउँदैन नि। भनेपछि 10,000 भन्दा धेरै महँगो छ मान्छेको जीवन। र त्यस कारणले गर्दाखेरि के सम्झिनु पर्यो भने तपाईँले पोजिटिभ कुरालाई सम्झिनु पर्यो कि म यो विभिन्न पैसाको धन दौलतको पछि लागेर दास बन्ने मान्छे मात्रै होइन, धन चाहिन्छ तर धनलाई युज गरेर चाहिँ जीवन बनाउने हो भनेर सोच्नु पर्यो तपाईँले। अनि अहिलेसम्म केही बिग्रिएको छैन तपाईँहरूको, एकदम गोल्डन अवस्थामा हुनुहुन्छ। कोही साथीले निराशा भएको कुरा गर्यो भनेदेखि किन निराश भएको? तपाईँले चाहिँ महान काम गर्नलाई जन्मेका छौँ हामी र एउटा सानो अस्थिर हो यो अस्थिर समस्या हो भनेर तपाईँले आफू पनि कन्भिन्स हुने, अरूलाई पनि कन्भिन्स गर्ने।
तपाईँ यो कोठामा जति हुनुहुन्छ त्यति मान्छे कन्भिन्स भएर यो कोरियाभरि जानुहोस् त, सारा नेपालीलाई चाहिँ तपाईँले चाहिँ जागरुक बनाउन सक्नुहुन्छ। जो भेट्यो त्यसलाई सकारात्मक कुरा गर्ने हेर्नुहोस्। कसैलाई भेट्दाखेरि पनि कस्तो भन्दा खै के आउनु मलाई बर्बादै भयो जिन्दगी भन्ने होइन, मस्ती छ यार, गजब छ, कस्तो छ तेरो, हामी त मजाले बसिरहेछौँ भन्ने तपाईँको आवाज सुनेरै उसको मुस्कान हो। पहिले गयो कस्तो भन्दा खै कस्तो हुने यार बर्बाद छ जिन्दगी भनेर भन्ने होइन, त्यो सुरुमै नेगेटिभ ल्याइयो नि। त्यसैले के गर्ने, मजा छ यार, कस्तो छ खबर, हो यस्तो भन्ने छ होइन।
एकदम ठिक छ।
यसरी चाहिँ तपाईँ सुरुवात गर्नुहोस् आफ्नो दिनचर्यालाई। कुनै दिन दुःख भयो भने राम्रो कुराहरूको सूची बनाउनुहोस् तपाईँ, अनि त्यस पछाडि तपाईँ जे कुरामा नि जे घटनालाई पनि के राम्रो छ भनेर त्यसमा हेर्ने गर्नुहोस् होइन। जस्तो अब आज हामी यहाँ बसियो, घर जानलाई कार्यक्रम भएरै ढिला भयो भने पनि तपाईँ एक घन्टा तपाईँ कहीँ गएर भट्टीमा बसेर बेकारमा चाहिँ जान्छ नचाहिने कुरा गरेर, तपाईँ फेसबुक चलाएर चाहिँ कति घन्टौँ बितिरहेको हुन्छ, तपाईँको बाटोमा हेरेर त्यति बस कुरेर चाहिँ घन्टौँ गइरहेको हुन्छ, तपाईँको ट्रेन कुरेर घन्टौँ गइरहेको हुन्छ भने जिन्दगीलाई परिवर्तन गर्ने कुरामा एक घन्टा होइन एक रातै गए पनि जाओस् लज्जा त भनेर मनमा राखेर बस्नुहोस् त होइन। त्यो आउँछ मनमा? हो ल गुड। यसरी बस्नु हो भने तपाईँको चाहिँ सकारात्मक भाव बढ्दै जान्छ। अनि साथीहरूलाई सहयोग गर्ने नै त्यही हो। अब तपाईँले चाहिँ काम गर्नु त परेको छ नि, काम त नगरी कसले खान पाउँछ र यो संसारमा? जहाँ गए नि काम छ। तपाईँ अरब गए नि, अमेरिका गए पनि, अब अस्ट्रेलिया गए पनि काम त जताततै छ। तर तपाईँले के सम्झिनु पर्यो भनेदेखि मैले सबै कुरो गर्दाखेरि सन्तुलनमा गर्नु पर्यो भनेर सम्झिनु पर्यो। पहिला चाहिँ धन कमाउनको लागि पुरा शरीर खर्च गरेर चाहिँ धन कमाउने, भोलि पर्सि बिरामी भएपछि त्यो सबै धन खर्च गर्दाखेरि पनि स्वास्थ्य आउँदैन। त्यस कारणले अहिलेदेखि नै हामीले के गर्ने, ब्यालेन्स गर्ने। ब्यालेन्स हामीसँग कति घन्टा छ दिनमा? 24 घन्टा। त्यो स्टिभ जब्सलाई पनि 24 घन्टा थियो, बिल गेट्सलाई पनि 24 घन्टा हो, तपाईँलाई पनि 24 घन्टा हो, अनि सबैलाई 24 घन्टा हो, कसैलाई बढी घटी छैन। र त्यस कारणले तपाईँले के गरी म्यानेज गर्ने त भन्दाखेरि 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा राम भन्ने प्रिन्सिपल छ हाम्रो। तपाईँको 8 घन्टा काम गर्ने मजाले, काम नगरी खानु भनेको चोरी गर्नु सरह हो, त्यसैले काम गर्ने। अनि 8 घन्टा आराम गर्नुपर्छ। तपाईँको आराम गर्नु भएन भने शरीरमा एनर्जी पुग्दैन, खाना खाएर मात्रै एनर्जी आउँदैन। एनर्जीको लागि कस्मिक वर्ल्डबाट पनि तपाईँको हावा, पानी, विभिन्न वायुमण्डलको तत्त्वहरू सबैबाट आउँछ हेर्न। अनि 8 घन्टा चाहिँ तपाईँ अध्ययन गर्ने, रिसर्च गर्ने, जिन्दगीको बारेमा सोच्ने। हामी दास बन्न आएको हो र तपाईँले कतिवटा किताब पढ्नुभयो, कतिवटा ध्यान गर्नुभयो र वर्ल्डका ठुला ठुला सफल मान्छेहरूका बायोग्राफी पढ्नुभयो कि पढ्नु भएन, सकारात्मक पुस्तकहरू पढ्नुभयो कि भएन, सकारात्मक प्रवचनहरू सुन्न पाउनुभयो कि भएन, हो त्यो कुरामा तपाईँले ध्यान दिनु पर्यो। अनि जिन्दगीको बारेमा के लेख्नुभयो कि भएन, त्यो फुर्सद खोइ हामीलाई। र हामी त बोको जस्तो बनाएर चाहिँ खोर, खोरबाट गोठ, गोठबाट खोर भनेर आएको त होइन नि यहाँ। हामीले चाहिँ के हो त भन्दाखेरि त्यो एकदम सितले केही न केही हामीले चाहिँ पढ्नको लागि आएको केही गर्ने समय पनि राख्नु पर्यो नि। तपाईँ भएको अनन्य क्षमताको लागि तपाईँ 2 घन्टा तपाईँ आफूलाई दिनु पर्यो। त्यो 2 घन्टा कसरी दिने त भन्दा केही पनि छैन भने तपाईँ ध्यान गर्नुहोस्। अब कहाँ ध्यान मनै लाग्दैन यार भन्नु हुन सक्ला तपाईँलाई होइन। तपाईँको ध्यान भनेको कुनै यस्तो एकदमै त्यो जोगी जस्तो ठ्याक्कै भएर या मन ट्याक्कै जाने होइन। तपाईँको के गर्ने भनेदेखि ध्यान भनेको कुनै पनि कुरामा माइन्डलाई कन्सन्ट्रेसन गरेर राख्ने, र त्यो कसरी हुन्छ भने अभ्यास गर्दा गर्दै हुन्छ। तपाईँले कम्प्युटरलाई खोल्या खोले गर्नु भने के हुन्छ, कम्प्युटर ह्याङ हुन्छ। अनि तपाईँको चाहिँ मोबाइललाई नै अन गरे गरे गर्नु भने त्यो चाहिँ रिफ्रेस गर्ने गरिएन भने ह्याङ हुन्छ। भने हाम्रो पनि दिमागमा के छ भने एउटा पिट्युटरी ग्ल्यान्ड एकदमै शक्तिशाली कम्प्युटर छ। अनि तपाईँले त्यसलाई बिहान उठेदेखिको चलाएको छ, चलाएको छ, चलाएको छ, चलाएको छ, एकछिन रेस्ट छैन, अनि कम्प्युटर थाक्दैन हो। त्यस कारणले जहिले पनि हरेक 6-6 घन्टामा तपाईँले यसलाई रेस्ट दिनुपर्छ। कसरी रेस्ट दिने हो? त्यो रेस्ट नै मेडिटेसन हो।